हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
संवाद चौतारीका आचार्यजी, हाम्रो सेनाका पूर्व जनरल प्रेमसिंह बस्नेतजी र युवा विद्यार्थी नेताजीहरू, सबै पत्रकार साथी, आज हामी यो कार्यक्रम बडो संवेदनशील अवस्थामा गरिरहेका छौँ। नेपालको भूभाग लिम्पियाधुरा, कालापानी लगायतको भूभागलाई भारत सरकारले एकतर्फी रूपमा आफ्नो नक्साभित्र पारेको छ। विवादित अवस्थामा रहेको नेपालले लगातार रूपमा आफ्नो मातृभूमि भनेर दाबी गरिरहेको कालापानीको जुन भूमिलाई नेपालसँग कुनै सरोकार नै नराखी, कुनै सोधपुछ नै नगरिकन एकतर्फी रूपमा भारत सरकारले नक्सामा समावेश गर्नु भनेको करिब अप्रत्यक्ष रूपमा नेपालसँग युद्धको घोषणा गर्नु छ। अहिले यो विषय सम्पूर्ण नेपाली जनताको र सबै राजनैतिक शक्तिहरूको विशेष चासोको विषय बनेको छ। एउटा देशको नागरिकको लागि आफ्नो देशको भूमि कसैले हस्तक्षेप गर्नु, जबरजस्ती लिनु, त्योभन्दा पीडादायी कुरा अर्को के हुन सक्दैन। यो कालापानीको विषयमा छलफल गरेर यो इस्युलाई टुङ्ग्याउने भनेर पटक पटक नेपाल सरकार र भारत सरकारको बीचमा सहमति भएको छ। त्यो सहमति अनुसार यो विवादलाई टुङ्ग्याउनको लागि भारत सरकारकै कारणले, अल्झाएको कारणले यो विवाद अहिलेसम्म सुल्झिन सकेको छैन। एकातिर यसलाई छलफल गरेर सहमतिमा टुङ्ग्याउने भन्ने, अर्कोतर्फ नक्साभित्र के भनेदेखि नेपालको भूभाग राख्ने भारत सरकारको नियत के हो? त्यति बेला नेपालीहरूले गम्भीरतापूर्वक यसको के भनेदेखि विश्लेषण र व्याख्या गर्नुपर्ने अवस्था किन आएको छ। यो लिपुलेख, लिम्पियाधुरा, कालो पानी नेपालको भूभाग हो भन्ने कुरा विवादरहित रूपमा रहेको छ। तर भारत सरकारले शक्तिको बलमा र गुन्डागर्दीको भरमा नेपालको भूमिमाथि किन कब्जा गर्दै आएको छ। 1816 को सुगौली सन्धि, जुन सन्धिलाई के भनेदेखि हेर्ने हो भने कालीको, महाकालीको उद्गम स्थल लिम्पियाधुरा मानिएको छ। त्यो आधारमा कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायतको भूभाग नेपालको हो भन्ने कुरा के भनेदेखि पुष्टि के भनेदेखि हुन्छ। तर 1962 भारत र के चीनको बीचमा भएको युद्धको समयमा नेपालको भूभाग कालो पानीमा जबरजस्ती भारतीय सेनाहरू के भनेदेखि बस्न के थाल्न सुरुवात गरेको हो। र यो नेपालको भूभाग हो भन्ने कुरा धेरैवटा के भनेदेखि अध्ययन टोलीहरू पनि गठन भएका छन्। हरेक अध्ययन टोलीहरूले यो नेपालको भूभाग हो भनेर के भनेदेखि प्रतिवेदन दिएका छन्। तर भारतीय दबाव र प्रभावमा यसको कुनै कुनै कारवाही भनेदेखि भएको के भनेदेखि स्थिति पनि छैन। त्यसपछि 46 सालपछि पनि महाकाली सन्धिको साथसाथै यो कालापानीको पनि इस्यु के उठेको। यसै विषयमा संसदले यसलाई किन अधिकरण गरे, यो इस्युलाई स्वामित्व लिएको भने 2000 महाकाली सन्धि पास गरे सँगै जुन सङ्कल्प प्रस्ताव पास गरेको त्यो सन्धिमा भएका त्रुटिहरू सच्याउने, त्यहाँ देखिने के हो भने यो संसदीय के भनेदेखि छलफलको विषय बनेको हो। त्यति बेला तत्कालीन अवस्थाका सभामुख रामचन्द्र पौडेलको नेतृत्वमा गठन भएको के भने समितिले स्थलगत निरीक्षण गरेको थियो कालापानीको। त्यसले प्रष्ट रूपमा के भनेदेखि प्रतिवेदन दिएको छ, त्यो कालापानी नेपालको भूभाग हो, भारतले जबरजस्ती रूपमा त्यसलाई के हस्तक्षेप गरेर अतिक्रमण गरेर बसेको छ भनेर त्यो प्रतिवेदनमा के उल्लेख गर्ने गरिएको छ। त्यसपछि आरके भुजालको नेपाल भ्रमणको क्रममा भारतले त्यो कुरा स्वीकार गरेको छ। त्यो इस्यु नाला कालापानी लगायतको इस्युमा छलफल गरेर टुङ्ग्याउने। त्यस्तै गरेर पटक पटक के भनेदेखि भएका के भनेदेखि सरकारहरूको बिचमा के भने भएका छलफलहरूबाट पनि कालापानीको विषयमा के भने जुन सहमतिबाट टुङ्ग्याउने भनिरहेकोमा मोदी सरकारको पनि नेपाल भ्रमणको विषयमा त्यो कुरा के भनेदेखि सहमति भएकोमा अहिले यसरी के भनेदेखि नेपाललाई नसोधिकन आफ्नो नक्साभित्र राख्नु भनेको यो किसिमको के भने नेपालमाथि आक्रमणको युद्धको घोषणा हो, नेपालमाथिको एउटा के भनेदेखि गुन्डागर्दीको रूपमा के भने हामीले बुझ्नु के पर्ने पर्छ। हामीले अब फेरि एउटा प्रश्न उठाउन अब जरुरी भएको छ। नेपालको जति बेला सुगौली सन्धि भएको थिएन, अङ्ग्रेजसँग युद्ध भएको थिएन, त्यति बेला नेपालको पश्चिम किल्ला सतलजसम्म थियो, पूर्वी किल्ला काङ्गडासम्म, पूर्वी किल्ला टिस्टासम्म रहेको थियो। ब्रिटिसहरूकोसँग भएको युद्ध र सुगौली सन्धिपछि नेपालले पश्चिमको भूभाग, पूर्वको भूभाग र दक्षिणको भूभागहरू पनि नेपालले के भनेदेखि गुमाउनु पर्यो। तर त्यो ब्रिटिस साम्राज्य अन्तर्गत के नै गएको थियो। जति बेला ब्रिटिसहरू भारत स्वतन्त्र भयो ब्रिटिसहरूको साम्राज्यवादबाट, त्यति बेला हाम्रो भूभाग पनि के भनेदेखि स्वत हामीले के फर्काउनु पर्ने स्थिति थियो। तर अहिले पनि के भने त्यो अवैधानिक रूपमा सुगौली सन्धिले बाट के भनेदेखि ब्रिटिसहरूले कब्जा गरेको, अङ्ग्रेजहरूले कब्जा गरेको नेपाली भूभाग आज हामीले फिर्ता लिन सकिरहेका छैनौँ। भारतले जबरजस्ती त्यसलाई कब्जा गरेर गरिरहेको छ। अब हामीले यति बेला त्यो इस्यु पनि वैधानिक रूपमा उठाउनु पर्ने गर्ने अब जरुरी के भएको छ। के हो त यो भारतको पनि? मलाई लाग्छ के भने आज हामीले एउटा निष्कर्ष निकाल्नु पर्ने छ नेपालीहरूले कि भारतको नियत नै नेपालप्रति कालो नियत छ, नेपालप्रति हेपा नीति छ। उसको नेपालको सँग उसले के भनेदेखि तिनवटा कुरामा उसले के भने निरन्तर 7 साल भारत स्वतन्त्र भएदेखि नै नेपालप्रतिको एउटा उसले के भनेदेखि अनुदारवादी छिमेकी विरोधी नीति के भन्दा अवलम्बन गर्दै आएको छ। पहिलो भनेको नेपालको भूभागहरू के भनेदेखि कब्जा गर्ने, दोस्रो भनेको नेपालको जनसङ्ख्यामा नागरिकतामा घुसपेट गरेर के भनेदेखि भारतीयहरूको नागरिकहरूलाई नेपालमा र असल नेपालीहरूलाई अल्पमत पार्ने। तेस्रो भनेको नेपालको राजनीतिमा पूर्णता आफ्नो पकडमा के लिएर आउने। अनि के गर्ने त भन्दाखेरि आफ्ना अनुचित स्वार्थ पुरा गर्नको लागि यहाँका राजनीतिक पार्टीहरूको राष्ट्रिय शक्तिको बिचमा द्वन्द्व सिर्जना गर्ने, अस्थिरता सिर्जना गर्ने, अनि त्यो अस्थिरताको बिचबाट किन आफ्ना निस्वार्थहरू पनि पुरा गर्ने। 7 सालको क्रान्तिपछिको द्वन्द्वको स्थिति, अस्थिर राजनीतिमा कोशी गण्डकी सम्झौताहरू, 46 सालको परिवर्तन पछिको महाकाली सन्धि लगायतका सन्धिहरू, 62-67को जनआन्दोलन पछिका घटनाक्रमहरू हेर्ने हो भने भारतको नेपालप्रतिको अनुदार नीतिमा ऊ कहीँ पनि के भनेदेखि दायाँ बायाँ गरेर निरन्तर रूपमा त्यो नीतिलाई के कार्यान्वयन गर्दै आएको छ। त्यसैले यो कुरा अब नेपालीहरूले, नेपालका राजनीतिक शक्तिहरूले के प्रश्न हुनुपर्छ। अब यति बेला नेपालको अगाडि एउटा प्रश्न उठाएको छ, आफ्नो मातृभूमि बचाउनको लागि के गर्ने, बचाउने कि नबचाउने? हामीले बचाउनुपर्छ। हाम्रा पुर्खाले छोडेर गएको नासो हामीले के बचाउन सकेनौँ भने भावी पुस्ताहरूले, हाम्रा भावी पुस्ताले नामर्द पुस्ताको रूपमा हामी दरिनेछौँ। जुनसुकै मूल्यमा नि बचाउनुपर्छ। बचाउनको लागि पहिलो आवश्यकता भनेको सम्पूर्ण राष्ट्रिय शक्तिहरूको बिचमा एकता हुनुपर्यो। आज विलम्ब हुँदैछ। सरकारको प्रधान ओली सरकारले तुरन्त राष्ट्रिय भेला गरिनुपर्छ, सम्पूर्ण राजनीतिक शक्तिलाई बोलाउनु पर्छ र कालापानी फिर्ता गर्नको नीति बनाउनु पर्छ र भारतप्रतिको प्रष्ट एउटै नीति नेपालले के बनाउनु पर्छ। जबसम्म संयुक्त भारतीयहरूको अत्याचार र अन्याय अतिक्रमणको संयुक्त रूपमा प्रतिरोध के भनेदेखि गर्न सकिँदैन, तबसम्म के भनेदेखि कालापानी जस्ता अन्य भूमि पनि हामीले गुमाउनु पर्नेछ। हाम्रो स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान पनि पटक पटक हाम्रो चोट पुग्नेछ। त्यसतर्फ के हामी सबैको के ध्यान जाओस् र विशेष त यसको पहलकदमी सरकारले लियोस् भन्ने अनुरोध गर्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।